त्यो थाल चाहिँ यहाँ ल्याउनु नि, नानीलाई सार्नु भएको छ फुत्तै फुत्तै पारेर।
नमस्ते नमस्ते। दिपिसा र बाबु चाहिँ बाइकमा जानुभयो, हामी चाहिँ हिँड्दै हिँड्दै जाने अब।
हामी पनि बोकामा चढाउने। बेबीलाई देखा त भाइ, यहाँ बेबीलाई, बेबीको रिस।
छोरा छोरी छन् नि बाबु। एभ्रिवान, गुड मर्निङ छ तपाईँहरूलाई अनि welcome हाम्रो नयाँ भिडियोमा। अनि चाहिँ साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ रक्षाबन्धन हो नि त, अनि सबैजनालाई ह्याप्पी रक्षाबन्धन साथीहरू। आज 24 गते रक्षाबन्धन, अनि हाम्रो पनि नानी आउनु भएको छ। अनि सो हिजोको भिडियो तपाईँहरूले हेरिहाल्नु भयो। मैले चाहिँ हिजोको भिडियो इन्ड गर्न पाइनँ किनकि आउने चाहिँ पानी पऱ्यो, पानी परेपछि मोबाइलमा चार्ज पनि थिएन नि त। अनि मोबाइल चार्ज गर्दा गर्दै पानी पऱ्यो, पानी परेपछि फेरि उठेर बाख्राहरू हेर्न गएँ, नानी यताउता गर्दा गर्दै इन्ड गर्न पाइनँ, त्यसको लागि सरी। आज चाहिँ म सुरुदेखि अन्तिमसम्म भिडियो बनाउँछु, सबैले माया गर्नु होला कि यहाँ पर्छ। अनि सो हामी चाहिँ अहिले सबैजना फ्यामिली जम्मा भएको छौँ। अर्जुन चाहिँ हुनुहुन्न नि त, अर्जुन चाहिँ काठमाडौँ हुनुहुन्छ, अलिकति मिसिङ भनेको अर्जुन हुनुहुन्छ। हामी सबैजना छौँ। अनि हामी यहाँ के गर्दैछौँ भन्नुहुन्छ भने यहाँ हाम्रो पुरी बन्दैछ, यहाँ चाहिँ बनिसक्यो, बनाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
नदेखाउनु न मलाई।
कस्तो राम्रो देखिनु भयो हेर्नु न साथीहरू, हाम्रो नानी लजाउनु भएर उता।
नराम्रो देखिन्छ भन्नु हो, तपाईँको मोबाइलमा मेरो अनुहार खालि बाङ्गो देखिन्छ, के भएको?
ड्राइभर आयो, ड्राइभर।
आयो। अनि यता बाबु चाहिँ छोरीलाई घुमाउँदै हुनुहुन्छ ऊ, यो चाहिँ रुको रुके गरी। अनि
जोतेको जत्तिकै घुमाएको छ, घुमाउन पनि।
हाम्रो नानी त्यसो भन्नु हुँदैन, हाम्रो नानी चाहिँ रोटी पुरी बेच्दै हुनुहुन्छ। अनि यता हाम्रो भान्जा के गर्दै हुनुहुन्छ भन्नुहुन्छ भने हजुर के गर्दै हुनुहुन्छ अरे? पिज्जा बनाउनु भएको। हजुरले के खानुभयो अरे आज?
बिस्कुट।
बिस्कुट। ए पिज्जा त्यस्तो काटेको हुन्छ? कसले सिकाउनु भएको? आमाले होइन? कसले सिकाउनु भएको हजुरलाई? हो, उता चाहिँ हाम्रो भाइ आयो भन्दिनँ, हाम्रो भाइ आउनु भएको छ, दिपिसाको भाइ हो उहाँ चाहिँ। हेर्नु अनुहार उस्तै उस्तै छ ऊ, दिपिसाको भाइ हिजो आउनु भएको नि त। अनि सो हामी सबैजना बसिरहेको छौँ। बाबु, ओ बाबु, तपाईँ के भन्न चाहनुहुन्छ? अब खानु हुँदैन त, हेर्नु बटार्नु भएको लागि यहाँ सामानहरू रेडी हुँदैछ। उताखेरि बुवा देखिनुहुन्छ। म चाहिँ देख्न सक्नुहुन्छ छोरो बोकेर हिँडिरहेको छु कि। अनि हाम्रो घरमा चाहिँ के के पाकिसक्यो तपाईँहरूलाई देखाउनै भ्याएको छैन, किनकि अघि लाइन गएको थियो, भर्खर आयो नि त। अनि मोबाइल चार्ज हालेको हतार हतार, अहिले पनि छिट्टै निकालेको मैले। अनि हाम्रो मम्मी बनाउँदै हुनुहुन्छ अचार। खत्रै भयो, अलिकति हाल्नु न।
गाइजहरू
खाओगे आप?
खाएको है?
ए
खानु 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 भयो, नुन ठिक भएको?
अँ खाइहालेँ।
छोराको जमाना परेको छ मुख। पानी त दिनु, यसलाई नुहाइदिन्छु म भनेको। म नुहाइदिएको, म नुहाउँथेँ नि त, म फेरि भिज्छु। म नुहाइ।
यस्तो दिन भए पर्फेक्ट भएछ। हामी चाहिँ अब एकछिनमा राखी बाँध्छ, म चाहिँ नुहाइसकेँ। चाहिँ रेडी भइसकेँ। टक्क अलिअलि मेकअप सेकअप गरेर नुहाइ धुवाइ गरेर लिपस्टिक लगाएर चटक चिटक परेर बसेको छौँ। अब चाहिँ हामी राखी बाँध्ने। उता हाम्रो प्यारी नन्द हुनुहुन्छ, उहाँ चाहिँ छेकिनु भयो होला लुगाले गर्दाखेरि। अनि के भन्नुभयो?
भिडियोमा बनाउँदा मात्रै प्यारी भन्नु।
अब हजुर अलवेज प्यारी हुनुहुन्छ ल। अनि हामी चाहिँ यहाँ अब चाहिँ सुरुमा चाहिँ ल भन्नु ल।
मम्मीले मोबाइल दिनु भएन।
अनि यो कहाँ
चाहिँ दिपिसाले भाइलाई राखी बाँधिन्छन्, अनि भाइ दिपिसाले बाँधेपछि चाहिँ अनि लास्टमा नानीले हामीलाई बाँधिदिनुहुन्छ, किनकि
त्यो छोप्ने लिएर आउन नि।
जानु न लिएर कहाँ छ थाहा छैन मलाई उता।
Dipisa, how do you feel now?
एकदम ह्याप्पी छु भन्नु क्या आज चाहिँ इङ्ग्लिसबाट।
लु न दिपिसा, लु यसले पुजाउ न यी।
त्यहाँदेखि सक्नुहुन्छ लडी अब त्यो
लु भाइलाई बोलाऊ।
खोइ त राखीको बन्डल लिएर आइज नि।
खै आइज कान्छा।
त्यहाँ त राख्यो।
राम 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 राम।
तर ए
कहाँ पुगेर आइ नि नानी?
यसरी
दाजु र भाइलाई राखी बाँध्नु कि
पहिला राखा बाँध्ने थिएन, अहिलेसम्म बाँध्ने थिएन।
टिका लगाइदिरहेको
यसको फेरि जिद्दी सानो छैन बाप।
यसरी भन्थ्यो भाइ चाहिँ।
भाइ बोलाउ न।
कान्छा मोबाइल हेऱ्यो अरे। ओ कान्छा आइज नि, त्यो पङ्खा चलेकोले के
ए भाइ आऊ भन।
ए मेरो त्यो पर्स यता ल्याउ त। मलाई अगाडिबाट देखाउनु है, साइडबाट नदेखाउनु।
छोडिदियो भने।
बा खतरा, कस्तो राम्रो देख्नु भएको।
तपाईँको मोबाइलमा कस्तो नराम्रो देख्नु।
नानीले चाहिँ बाबु देख्नु भयो। यता समात्नु बाबु समात्नु।
बाबु रिस उठ्यो, कहाँ ठोकियो?
लडाएको
रातो रातो भएको छ यहाँ।
7 क्लास पढ्ने मान्छे त 7 क्लास पढ्ने मान्छे लड्ने
अघि लडेको। यहाँ बस न।
अनि पढ्दैछ अनि 7 class
I love you भन्दै न।
पहिला त पुज्ने भन्दा होइन।
ठिक ठिक पुज्दै मैले पनि त्यो फुलले पुजिसक्नु पर्ने।
टिका लगाइदिनु होला अब टिका पहिला राखी लगाइदियो।
ओ यस्तो गरी त्यो बत्ती घुमाउनु अनि
ए
त्यो बिस्तारै गर न, हेर न त्यहाँ दियो।
गौटा हाँसिरह न
दिदिन्छ बिस्तारै बिस्तारै। अलिक सजिलो गरेर बस न भाइ।
सजिलै गरेर बसेको छ।
अप्ठ्यारो गरेर
हो ल, यसले ऊ पोखिसक्यो।
सानी बेबी बेबी
भयो होइन।
ल अब टिका लगाइदियो।
ओ बेबीलाई देखा त भाइ, यहाँ बेबीलाई, बेबीको रिस
अब पहेँलो लगाइदियो।
अब छोरीको
झन्डै माथि पुग्यो।
ल अब राखी बाँधिदियो।
देब्रे हातमा कि दाहिने हातमा बाँध्नु होइन राखी?
कुन हातमा बाँध्छ?
दाहिने बाँध्नु नि दाहिने।
सुनको हातमा
देब्रे हातमा बाँध्नु कि बुढीलाई सोध
मलाई थाहा, म त जुन हात दिएँ त्यही हातमा बाँधिदिन्थेँ, के थाहा।
यो हातमा हो नि बाँध्ने।
अवश्य रक्षा गरी
अहिले घ्वाप्प पार्दैन अनुहार पोल्ला अनि मम्मीले मार्नुहुन्छ भन्दा नानीलाई पोलिन्छ नि त।
यहाँ पनि देखाऊ कता भिडियो भिडियो बनाउनु।
अनि
उयो टार्नु त
सानो एउटा आउनुहोस् न, कति रिसाउँछ त यो।
बेटी आइदर
अनि हेर्नु त यहाँ त्यो एउटा फुल देऊ दिपिसा
छोरी हुँदैन।
खाँदैन नि, खाँदैौ न
फुलमा।
दिपिसा छोरी
दुवैजनाले खाँदैन, दुवैजनाले।
यहाँ बस्नुहोस् त, ल यहाँ बस्नु, यहाँ बस्नु। ए
गुल्लीबाट सुरु गर्नु।
गुलियोबाट सुरु गर्नुपर्छ त।
त्यो लड्डु खाँदैन नि त गुलियो। यता मामाको भाग हुन्न सानी, यता
यो त फटाइ निस्केछ।
अब भयो होइन।
ल बस्नु। तपाईँहरू पनि आफ्नो छोरी पक्रेर बस्नु।
मेरो छोरी पक्रेर पहिला मेरो छोरी ल्याइदिनु होला नि त।
ए भगवान् थोतर के
ल अनि यसो साथीहरू ल यसपालि चाहिँ नानी पनि त आफै
त्यो थाल चाहिँ यहाँ ल्याउनु नि, नानीलाई सार्नु भएको छ फुत्तै फुत्तै पारेर।
नमस्ते गर्नु दादा, नमस्ते। ल खानेकुरा लिएर आऊ।
पैसा माग, पैसा।
नमस्ते गर बहिनी, खुट्टा ढोका
यहाँ बसे। ए अँ साँच्ची अब बुइनीलाई लु, बुइनीलाई टिका लगाइदिनु दादाले। लु
ए अँ त टिका लगाइदिनु भन्न ल।
पहिला राखी बाँधेर अनि पैसा दिनुभयो त भान्जा सधैँ।
लु लगाइदिनु, लगाइदिनु बुइनीलाई।
माथिबाट।
उयो पहेँलो भान्जा।
अब पहेँलो यो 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 ए दुइटै छोपिसक्नु भएको भान्जाले।
ए हो त रहेछ त, यहाँ हेर्नु त। हामी
अब फेरि लु लगाइदिनु न त, लु बिचमा लगाइदिनु, बिचमा। लु
तर यो फुल नै
नाकमा पो लाग्यो। लु अब ऊ
यो बाँड्नु न पहिला। अनि म त बजारको ए यो बहिनीलाई देऊ, यो त उता राख्नु न, बहिनीलाई दिनुपर्छ क्या अलिअलि, कस्तो पर्दैन भने।
अलिक पछाडि बस्नु सानो, अलिक पछाडि, ल अलिक पछाडि बस्नु। ल लु पर्दैन हौ।
ल बहिनीलाई देऊ न यो, बहिनीको जिउमा गएर खुट्टा यहाँ बहिनी
बाउ यहाँ बुझ्ने हातमा।
हामी बसिसक्यौँ राखी बाँध्नलाई। म यो भिडियो बनाइदिएँ,
ल पैसा रे म पनि फेरि मोबाइलमा पैसा आएछ।
त्यो यहाँ आउँछ क्यारे क्या।
लु they they.
100 रुपियाँ गयो,
आज पैसा दिएको छैन मैले, के अरे दिएको त बिहान 50 रुपियाँ।
10 रुपियाँ त।
ए 10 रुपियाँ हो।
ए मम्मी भिडियो बनाइदिनु न।
के भयो, खाऊ न त
मम्मी जानु उताबाट।
मिल्दैन होला।
यो भ्लग
जय जगती।
देउतालाई पूजा गर्यो।
अब
तिमीहरू कतिखेर आउने यहाँ? दिदी आएर बसिरहनु भएको
दिदीले के गर्दै हुनुहुन्छ?
ओम जय जगदीश हरे।
के को त्यसो भन्छन् त?
बसेर गर्नु न राम्रो।
दिदी आउनु भएको छ त
र
माइतीले चाहिँ भन्ने
दिदी।
ए मामी, ए मामी, बसेर गर्नु।
होइन क्या, चेलीबेटीले चाहिँ भन्ने हो। कहाँ लगाइदिनु? माथि लगाइदिनु तल।
बिचमा लगाइदिएन, लामो गरेर बिचबाट अलिक माथि।
भयो मम्मी।
हजुर।
टिका खा छोरी मान्छेको निधारमा फेरि माथि सिन्दुर बिचमा खालि बिचमै हुन्छ।
अनि
हामी चाहिँ एकदम अर्जुन चाहिँ हुनुहुन्न, काठमाडौँ जानुभएको छ नि त।
आउने भयो नि।
अनि छ भन्नु न। ओ चुयो फ्रुटी तल चुयो
ए दिलीहरू पनि आयो नि त मम्मी।
अन्त अनि बोलाउनु पर्थ्यो।
बुझ्नुभयो?
यसलाई सरगमले पनि लगाइदिएको टिका हो त, राम्रो लगाइदिएको।
अँ भान्जाले लगाइदिनु भएको। अब
कति
कस्तो मजाले ट्याक्क लगाइदिनु भएको थियो।
मेरो पालो भनेर यस्तै
रोक्नु त। अनि त्यसको यो चाहिन्छ।
के चाहिन्छ यस्तो?
दादी
लु खै एउटा ल्याउनु त नानी, ऊ भान्जाले बाँड्नु हुने रे।
भयो
ल आउनु, लु ल आउनु।
अर्को गुडियावाला थियो क्या, रहर गर्थ्यो होला यो भाइलाई भन्नु।
यो निकालिदिनु न, यो निकालिदिनु त चाहिन्छ,
ए तपाईँको यही हो। अर्को खै
अर्को यहाँ
निकालिदिनु न,
किन
चाहिन्छ मलाई।
चाहिन्छ? मेरो त थाप्ने मान्छे छ नि, पक्रेर पक्रेर थपक्क राख्ने मान्छे छन्, कहाँ गयो भन्नु पर्यो।
मामा पैसा गन्दै आउनु भएको त।
खतरा खालको टिका ल्याउनु होइन कसले लगायो?
ए दोकान खुद्रै थिएन, ऊ त्यहाँ परेर हटाएर यहाँ झन् न छैन।
ए यो
कस्तो अप्ठ्यारो सबै नगरे।
म त यो खोल्छु। के यो छोटो न छोटो राख्नु अब।
हाम्रो दोकान छँदैछ नि भाइ, थुप्रै छ।
मम्मू खानु।
मम्मीलाई पनि लगाइदिनु भएको छ साथीहरू, यो चाहिँ भिडियो।
मम्मी देखाउनु न।
खै
यो ए ल
पस्न त भित्र साइड ल्याइदिनु।
टोक्नु न।
टिका कसले त?
ल यसले
आफै खानुहुन्छ अनि ए बहिनी समात्नु भित्र
भयो नि। अब मम्मीहरू त अब लाउनु हुने होला होइन?
के हो?
उयो भिजेको छ त,
कहाँनिर लगाइदिनु भएको
टक्क टिकाको माथि
बिचमा टिका
अलि लाम्चो लाम्चो बनाउनु न,
ढ्याम्रो बनाइदिनु।
तलतिर झार्नु हुँदैन टिका लाउनु। भयो
अरे हो
अहिले ल्याउँछु
के खानेकुरा अब खानिदिनु हुन्छ होइन नानीलाई?
जान्ने मान्छे जेमा पनि पर्छ।
हुन्छ अब
भित्र पखान्छ हौ।
दिने
ए भिडियो टिका मेटेला। यसले
यो खै यहाँ थियो क्यारे,
500को त सामान थिएन अरे क्या।
यो
500को त सामान थिएन भन्यो
के लगाएर सबैलाई
त्यसो भन्नु अहिले दिदीले अहिले वात्त
साइला अङ्कल।
पहिले उयो सकिसक्यो।
पहेँलो ल
मेरो बेटीले 10 रुपियाँको राखी लगाएर 1500 कमाउने भयो भन्दै हुने त बजारमा।
ल
हजुर
नगर्नु त माइतीहरूको नगर्नु।
ल
हो नि,
ढोक्न
खुट्टा ढोग्नुपर्छ। लु
ए ठिकै छ।
ए दिदी ल।
एकपट्टि के
कहाँबाट चोरेको 50 रुपियाँ लिएर आऊ।
ओ होइन, अघि त्यो लिनु भान्जा, भान्जा है।
लिनु न, पैसा लिनु।
खुट्टा खै खुट्टा ल।
नमस्ते गर्नु।
अब यो म लिनु पर्यो ल।
छैन त अनलाइनमा
पैसा दिनु।
आउँदै होला अहिले।
अनि ऊ हाम्रो मम्मीलाई पनि ल्याइदिनु भयो नानीले पोते टिका।
ए मम्मी मासु ल्याउनु न।
आयो होला।
भेटा
हाम्रो फुपूले चाहिँ मम्मी र बुवालाई लगाइदिनु खोज्नु भएको छ। अनि माइली दिदी पनि आउनु भएको छ मम्मी बुवालाई लगाइदिनुका लागि। यहाँ छु, मेरो श्रीमानज्यू भात खाँदै हुनुहुन्छ। कालो देखेछ त तपाईँलाई त, भर्खरै सुरु गर्नुभएको अचार भात मासु खिचडी मिचडीहरू। यहाँ हजुरआमाले चाहिँ हाम्रो मम्मी बुवालाई लगाइदिनु खोज्नु भएको राखी बन्धन। हजुरआमा
मेरो भएको
पार्दैछु भन्नु न फुपू, ठिक पार्दैछु
ठिक पार्दैछु।
गाइज भन्नु न, साथीहरू भन्नु न, साथीहरू।
भन्दा लाउनु पनि पऱ्यो नि।
हाम्रो मम्मी राम्री हुनुभएको छ आज त।
म राम्री थिएँ, मेरो छोरा राम्रो थियो।
आज होइन, पहिला पनि राम्रो
साथीहरू हामी चाहिँ यता छौँ, हामी पनि राम्री नै छौँ।
छोरीलाई लिएर भन्नु न।
हामी पनि राम्री नै छौँ होइन, यता राम्री।
यता हाम्रो माइली दिदी पनि आउनु भएको बुवालाई टिका लगाइदिनको लागि। अनि फुपू हजुरआमा चाहिँ अघि नै आउनु भएको। अनि हाम्रो मम्मी रेडी भइसक्नुभयो, बुवा पनि रेडी भएर आउनुभयो। हेर्नु
हाम्रो बुवा पनि चटक्क बन्नुभयो बल्ल।
यो कपाल पनि नभएको कपाल।
हाम्रो घरको सबैभन्दा मेन मान्छेलाई चाहिँ देखाउनु बिर्सेको
ढ्यान ट्याडा
म भनेको के
आया ढ्यान ट्याडा भनेर मेन मान्छे देखाएको चाहिँ यसलाई पो देखाउनु अरे मम्मी मेन मान्छे।
हो त, अघि अघि आइ। अनि तपाईँको दोस्त अघि अघि आएर बस्नु।
मेन मान्छे त उहाँ छ त, देखेन यहाँ हो।
मेरो मेन मान्छे उहाँ हुनुहुन्छ। ल मोबाइल चाहिन्छ राम राम।
मोबाइल चाहिहाल्यो फेरि, मेन मान्छेलाई फेरि मोबाइल चाहिन्छ, मोबाइल चाहिन्छ।
हजुर के अरे
जान्छ अहिले।
दिपी सर जतिखेर पनि नाच्ने नाच्ने साउन्डमा चुरा लाएर कुर्सीमा बसेर।
खुसी भयो किनभने म त्यही भएर पोते लगाएर खुसी भएको त्यस्तो गरेँ।
बान्नु पनि देब्रे कि दाहिनेमा हो?
दाहिनेमा हो, दाहिनेमा।
र अनि राखी छ छैन अनि फुपू? राखी कान्छो काका।
ल्याउनु भयो होला नि, आउनुभयो। सो साथीहरू मम्मीहरूको पालो हुँदैछ, हामी चाहिँ हाम्रो थोरै काम छ, बहिनी बोकेर आउनु।
हजुरआमा बजार जानुहुने रे क्या आज।
हाम्रो कान्छा अङ्कलहरू पनि आइसक्नु भयो, जानुभयो अङ्कलहरू चाहिँ।
हजुरआमा,
हजुरआमा त टोइलेट जानुभयो।
हाम्रो हजुरआमा, हाम्रो कान्छी हजुरआमा आउनु भएछ।
साइली हजुरआमा चाहिँ नआउनु भयो? अरे वाह,
ओ हेलो म्याम, कहाँ जानुभएको?
पसल गकिन होली होइन।
के लिन गएको कान्छु?
यहाँ हाम्रो अङ्कल आन्टीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
के हौ प्लास्टिक थपाइ छ त यता?
यता हाम्रो बुवा हुनुहुन्छ, यता साइला अङ्कल।
किन प्लास्टिक थापेको?
हाई भनिदिनु न अङ्कल।
ए हाई।
कान्छा अङ्कल।
ए नमस्ते।
निन्द्रा लागेन
उता हाम्रो आन्टी।
खोइ खोइ यो मलाई त आइसक्यो।
हजुरआमा।
ए फेरि को को हो नि साथीहरू यहाँ हेर्नु।
यताको भएको नि यो त
ए उता हाम्रो मम्मी हुनुहुन्छ, गोजी छाम्दै
नगर नि छोरी,
लोकल।
के गर्नु राखी भनेपछि गोजी छाम्दै हुनुहुन्छ।
यो तपाईँको भएको लिनु।
यता छोरीलाई पनि देखाउनु न त एकचोटि।
ए मेरो छोरी के गरेको हजुर? खै त मुख भएन मम्मीको, पैसा लगाएर देख्यो देख्यो। सो हाम्रो सबैजना यहाँ खाँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो हजुरआमाको माइतीहरू हुनुहुन्छ, हाम्रो बुवाहरू, नानीको माइतीहरू अघि नै मानिसक्नुभयो। अनि हाम्रो चाहिँ सालै पछि एकदम रमाइलो हुन्छ, अङ्कल आन्टीहरू यहीँ आउनुहुन्छ। साइली आन्टी चाहिँ आउनु भएन, सन्चो छैन अरे आन्टीलाई, त्यही भएर छ, म लिएर आउँछु।
अर्को थाल छैन नि।
फेरि साइली आन्टी कहाँ जानुभयो भन्नु होला नि त हजुरहरूले। साइली आन्टीले सन्चो छैन अरे। हजुरआमा यो थाल चोख्यो हो, मैले खनाएर लिएर आएको ल, चोख्यो हो
ए मलाई दिनुभयो?
दुईटा भन्नुभयो, मैले दुईटा ल्याइदिएँ कि।
ल ल
हजुर।
यहाँ ल्याइदिउँ त नानी।
यो जुठो भित्र राखेर यो फ्याल्दै बस्नु पर्यो भनेको। त्यो अचार कहाँ राख्नु?
सो बुवा अङ्कलहरू चाहिँ खाँदै हुनुहुन्छ, पैसा निकाल्नु भएको त अङ्कल?
लु हुन्डे मुन्डे
हामी त बुहारी।
एउटा बेर आउनु पैसा दिनु पऱ्यो नि त नानी। खोइ खुट्टाले नि त ढोगौँ न, अहिले उता पुगेर आएछ नि त, अनि ढोगौँ खुट्टामा।
ल ऊ त्यसको मुखैभरि
हेर हेरेको छ त्यसले पनि।
ल कहाँ मम्मी?
सानोले तिनवटा राखिरहने त।
ल हिँड्नु, ल हिँड्नु।
देपिसा बस।
उयो आएको रहेछ।
बोलाउन आउनु भएको हामीले।
जानु।
ओहो।
साथी आएको रहेछ नि त।
यी बस्नु।
बस न।
होइन, म ऊ त्यो पहिला तिमी बस न, नानी बस्नुहुन्छ लास्टमा म बस्छु। पर्फेक्ट भन न, अलिक पछाडि बस्छ, तिमी अगाडि भए देख्थिनँ।
प्राउड फिल भन्नु खोजेको म चाहिँ होइन, प्राउड फिल हुनु खोजेको।
के भन्न आँटेको अरे? अरे वाह, हामी चाहिँ जाँदैछौँ नानीको अन्ठ नानी घरमा आज बाइकमा जाने। के भएको यो बाबु?
भाउजू चाहिँ यहाँ
अँ, त्यो तपाईँ बस्नु।
आँटिने क्या
अटिन्छ क्या?
अगाडि आउनु।
कहाँ बस्दिनँ अगाडि?
खै अहिले मान्छे रहेछ
सानो बच्चाले जस्तो। ल
तातो रहेछ।
साथीहरू, हामी चाहिँ हिँडेको अन्ठ नानी घर यिनीहरू पनि बाइकमा सर। बाबु बजाउनु होला नि, छोरा छोरी छन् नि बाबु। कस्तो माथिको भएको बाबु अहिले? म छेउमा छु है, त्यसलाई पनि केन्द्रमा गरियो सरकार। म लास्टमा छु,
मलाई बाइक किनिदिनु पऱ्यो सरकार। के हो?
मलाई यहाँ हेरिदियो सरकार, मलाई यहाँ।
ब्याग भन्दा स्पिड
म त उयो बाबु घेर चक्र नगर्नु है, म झऱ्यो भने त बरु बिचरा भाका।
मलाई पनि तान्नुहुन्छ तपाईँले सँगसँगै।
होइन, म लड्यो भने त तपाईँले मलाई परेको।
नगर्नु।
हामी चाहिँ हिँडेको। खतरा गरेर भाइ कुकुरले त, कुकुर अनि झम्टिन्छ त कुकुर त।
भगवान्,
हो र?
त्यत्रो हामी चिच्याउँदा आएको सुन्नु भएन।
तपाईँ पनि भाइरल भइसक्नुभयो टिकटकमा भिडियो बनाएर।
सो हामी चाहिँ नानी घर आइसक्यौँ। आन्टी यता, आन्टी हाम्रो प्रतीक्षामा हुनुहुन्छ। अनि
खै जुडु भ्यान नानी हो प्रतीक्षा।
सो यता हाम्रो ननदजी हुनुहुन्छ, राखी खोल्दै हुनुहुन्छ। उता दिपिसा हेर्दैछौ त उता।
तपाईँ पनि क्यालकुलेटर गर्नु थाल्नुभयो क्या? कसरी खानु भनेर सोचेको। ए कसरी?
खाँदा खाँदा होइन, बाबु चाहिँ सुत्नुभयो उता नानी। सबैको अनुहार बाखा त हो, झन् खाएको छ झन् पो अनुहार सबैको।
झन् टिली भएको छ नि।
खोइ दिदी, यसलाई पनि बाँधिदिन्छु ल।
खोइ दिदीलाई
मलाई पनि बाँध्नु।
म डोरा बाँध्ने, तँलाई राखी बाँधिदिन्छु भयो।
तँलाई के बाँध्ने?
ए भिडियो बनाइदिनु होला होइन?
अनि
होइन, पर्दैन, भिडियोको लागि होइन, मलाई राम्रो लाग्छ राखी बाँध्नु, त्यही भएर भनेको।
कति लाउँछ नि त्यही भएर। अनि पार्वतीले बाँध्ने? पार्वती
डोरा भनेको डोरा, मैले डोरा बाँधिदिनु भनेको।
ओ दाजुभाइहरूमा हेरिराख त, तँलाई बाँध्न डर लाग्छ नि, बट्टा बाँधेर घाँटीमा डर।
म आफूलाई बाँध्नु डर लाग्छ भनेको हो।
ए के बाँधेको बाँधेको त लाग्छ भनेर नि म त आफ्नो डोरा बाँध्नु त राम्रो हुन्छ।
ए
कति जम्मा 9वटा हुन्छ त बाँध्यो। जम्मा भएको त अहिले त।
दिपिसाको पालो नङ।
मेरो त अस्ति धान रोप्दा सबै भाँच्यो।
मैले जा भनेको थिएँ धान रोप्न, मैले जा भनेको थिएँ धान रोप्न गएको बेलामा भाउजूले भिडियो गर्नु भएको के अरे फेरि एक छाक मिठो खान दिँदैन।
तिम्रो आफ्नो नानीहरू ठुलो ठुलै भएको हुन्छ नि त। धेरै दिन भयो नि।
अनि तँलाई मेसेज गरेको थियो बोल्नु भनेर त्यसले के गर्न आँट्यो?
टिकटकमा कमेन्ट
जान्न चाहन्छु, जनता जान्न चाहन्छन्।
त्यही त यहाँ जान्न चाहन्छु।
गर्नु भएको थियो कि भनेन।
अनि दाइले अनि तँलाई उता यता पनि त मेसेज गर्न सकिन्छ नि त टिकटकमा गएर।
बढी बोले लु आइहाल्यो, बढी बोले।
यो चाहिँ भएन, यो कुन चाहिँ दाइ हो पनि यहाँ सम्पर्कमा आउनु परिहाल्यो भनेर कि।
राखी लगाइदिनु भने
दिदी बहिनी पालै पालोमा। कति रुपियाँ राखियो भन् त?
कान मत कनाउ न जी।
के अरे
कति रुपियाँ राखियो भन् त?
भाउजू भनिदिनु त।
कतिको? 20 रुपियाँको?
म केही बोल्दिनँ, म अनपढ मान्छे, गवार मान्छे।
गवार मान्छे हो हाम्रो भाउजू, बाह्रमा दुईचोटि फेल भएको मान्छे हो।
खानु पैसा लिँदिनँ हो
आम्मो, मसँग त्यत्रो औकात पनि छैन नि।
पैसा लिँदिनँ।
ऊ ल्याउनु भएको
के हो? खाए पो दिन्छु।
मलाई पोको
म टन्न लगाएको छु आज, म खाँदै खान्न।
नमस्ते।
बनाएर आन्टी, मलाई दिउ न।
ल
खै केटी
घर लगेर म गाई घरमा लगेर खाइदिनु।
आउनु न, लु पछाडि बस्नु न, गमक्क परेर आउनु। आइसो न आइसो।
यत्रो
एउटै हुन्छ।
यस्तो
मट्टी खान।
लु चारैजना गए, अहिले त दिउ कसैले थप्दैन।
भेदभाव। दिपिसाको दुईजना चाहिँ जानुभयो, गए।
गए। यो तिम्रो के
हामी एउटा एउटा काम
हामी काममा भएका सिङ्गल।
जसले भने एउटा एउटै छ त।
सो साथीहरू हामी चाहिँ हिँडिसकेको घर।
उडाइदिन्छु नि। ल बस्न गएको।
दिपिसा र बाबु चाहिँ बाइकमा जानुभयो, हामी चाहिँ हिँड्दै हिँड्दै जाने। अब
हामी पनि बोकामा चढाइदिनु।
बोका भएन खसेर चाहिँ अलिक ठुलो हुन्छ।
एकैचोटि खोजा पुऱ्याइदिन्छ।
माइजू यता आउनु भएको छ फेरि।
माइजू आइपुग्नु
अरे वा, मामा खोज्दै आउनुभयो होला।
अँ हो त, यताबाट झरौँ न ल गाइजहरू।
यताबाट जाने हो। हाम्रो घर उहाँ छ साथीहरू। त्यो हिँड्नु भयो भने त बरु बाइकमा चढ्नु मजा आउँथ्यो होला।
मलाई ग्यास्ट्रिक भयो क्या
हाम्रो सब परिवारको भन्नु भने हाम्रो आन्टीले यहाँ सुठुनी रोप्नु भएको छ। हामीले त हजुरआमाले पठाइदिनु भएको बिरुवा नानीलाई ल्याउनु भएको, अनि नानीले ल्याइदिनु भएको, रोप्नै भ्याएन।
सुटुनी खन्दा पनि सुटुनी पनि गुड्केर खोल्छ है, कुन ठाउँमा रोपेर बिजोग
के गर्ने, त्यस्तै ठाउँमा छ हाम्रोतिर घरै भन्नु होला नि अहिले फेरि अन्त नानीले। हजुर
लास्ट हेपे यसले मेरो बारीलाई भन्छ नि, यसले अरू के भन्छ।
हो, मेरो बारी नै मेरो
अनि आफ्नो बारी पनि छैन, अनि अर्काको बारीलाई पनि नहेर्नु त।
भन्न नपाउनु। सो म चाहिँ अब घरै गएर बनाउँछु। हस्, हाल्न सक्नुहुन्छ मेरो अनुहारमा थकित, किनकि रक्षाबन्धन नानी घरमा गएर पनि त्यो नानी यता आन्टी हुनुहुन्छ। मानेर आएपछि पनि दिपिसा र गाई गोरु हेर्न गइन्, बाबु र दिपिसा भएर एकतिर छेक्ने भनेर भाँडाकुँडा माझ्नु एक रास थियो बिहानदेखिको। म धन्न मम्मीले माझिदिनु भयो, मैले पखालेँ अनि घरहरू बढालेर अहिले चाहिँ बसिरहेको छु। सब भित्र भान्साघरमा र्याइ साइ त्यो कस्तो हुन्छ होइन झ्याउ झ्याउ हुँदाखेरि, अनि त्यो सब सफा गरेँ। अनि अहिले चाहिँ बल्ल एकछिन थकाइ मारेर बसेको छु। भिडियो पनि एडिट अहिले भर्खर गएर मैले अपलोड गरेको, 5 बजे अपलोड गरेको छु भिडियो। अब थम्बनेल बनाउनै बाँकी छ। बल्ल काम सकेर भिडियो एडिट गरेँ अनि हालेर अहिले टक्क बसेर अनि इन्ड गर्छु भनिरहेको छु। अनि चाहिँ धेरै माया साथ सपोर्टको लागि thank you so much साथीहरू। अनि अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। अब चाहिँ म रेगुलर भिडियो हाल्छु, भ्लगहरू हाल्छु। अब कहिलेकाहीँ छुट्टिहाल्यो त्यसको लागि सरी। हामीलाई यति धेरै रेगुलर भ्लग हेर्ने मान्छेहरूलाई त हेर्नु मन लाग्छ नि त, दिनै पछि ल्याउन सकिँदैन। नानीले मलाई सुनाउँदै हुनुहुन्थ्यो त मेरो टिकटकमा आएर कमेन्ट गर्दै हुनुहुन्थ्यो हेम भाइकोमा त्यो खेलाउँछ आन्टी त्यसलाई उता नदिने टिकटक आएन भनेर सुनाउँदै हुनुहुन्थ्यो अघि मलाई। अब कहिलेकाहीँ भ्याइँदैन, त्यसको लागि सरी। अनि आजको लागि भिडियो चाहिँ यति नै। अब हामी आजै गर्छौँ भिडियो, तर यो भिडियो चाहिँ म यो रक्षाबन्धनको पछि हाल्छु। त्यो चाहिँ एकदम स्पेसल हुने भिडियो हुनेवाला छ, त्यो चाहिँ तपाईँहरू हेर्नु होला। अनि सो सबैजनालाई thank you so much यतिखेरसम्म video हेर्नु भएकोमा। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई।